यो आजको दृश्य हो। पानी परिरहेको छ, छाता ओढेर, त्रिपाल ओढेर। यहाँ तपाईँले देख्नुभएको छ भिडियोमा सबै मान्छेहरू सडकमा निस्केका छन्, मजदुरहरू सडकमा निस्केका छन्। अझ भनौँ उद्योगीहरूले मजदुरहरूलाई अगाडि सारेर सडकमा यति बेला आन्दोलन, नाराबाजी, विरोध प्रदर्शन गरिरहेको छ। जुन ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युतहरूको लाइट कटौती गरिदिएपछि, लाइट काटिदिएपछि, लाइन बन्द गरिदिएपछि उद्योगहरू ठप्प भएका छन् र उनीहरू आज पानीमा रुच्दै भिज्दै यसरी सडकमा आन्दोलन गरिरहेका छन्। यसपछि अब यहाँ नारा के छ सुन्नु होला। नारा के छ भन्नुहुन्छ भने कुलमान घिसिङ कानुन मान। अब यिनीहरूले आफूले चाहिँ कति कानुन माने? आज यिनीहरू पनि सडकमा आएर यसरी नै उद्योगको बिजुलीको बिल तिरिदिएको भए, बक्यौता रकम तिरिदिएको भए कानुन यिनीहरूले उल्लङ्घन गरेका छन् कि अहिलेका कुलमान घिसिङ मन्त्रीले उल्लङ्घन गरेका छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ, देखिएको छ। किनभने मजदुरहरूलाई अगाडि सारेर, मजदुरहरूलाई प्रयोग गरेर ठुल्ठुला उद्योगहरूले जुन यो नाटक गरिरहेका छन् यो एकदमै अन्यायपूर्ण छ। कानुन यिनीहरूले मान्नुपर्छ। यिनीहरूले कुलमान घिसिङलाई कानुन मान भनेर सिकाइरहेका छन्, तर कानुन चाहिँ यिनीहरूले मान्नुपर्छ। आज नेपालमा विद्युतको 22 अरबभन्दा बढी बक्यौता रकम यिनीहरूले तिरेका छैनन्। विभिन्न विद्युत व्यवसायकर्मीहरूले विद्युतको बक्यौता रकम 22 अरबभन्दा माथि तिर्न बाँकी छ।